नमस्कार दर्शकवृन्द, आज हामी तपाईलाई नयाँ सूचना दिन चाहन्छौँ। आज हामी जेनजीहरूको मात्र कुरा गर्न चाहन्छौँ। देशमा फेरि पनि जेनजीहरू ताते। जेनजीहरू किन ताते? जेनजीहरूको भनाइ छ, प्रधानमन्त्री सुशीला कार्कीले राम्रो काम गर्नुपर्छ, यो देशको जनताको मन जित्नुपर्छ, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ, सुशासन दिनुपर्छ, नातावाद कृपावादबाट मुक्त हुनुपर्छ। तर प्रधानमन्त्री कार्कीले आफ्नो सचिवालयमा को को राख्नुभयो? प्रमुख स्वकीय सचिवमा आदर्श कुमार श्रेष्ठलाई उहाँले नियुक्ति गर्नुभयो। त्यसपछि आदर्श कुमार श्रेष्ठले श्रीमती सङ्गीता श्रेष्ठलाई सचिवालयमा लिएर जानुभयो। त्यसपछि विवादका जडहरू सुरु भयो। आज हामी यसबारेमा गहिराइमा गएर समीक्षा गर्न चाहन्छौँ। हाम्रो देशमा राम्रा योग्य मान्छे, सच्चे मान्छेलाई नातावाद कृपावाद अथवा जेसुकै भने पनि राख्नुहोस्, तर आफन्त नै चाहिने चाहिँ किन? आफ्ना मान्छे नै चाहिने चाहिँ किन? श्रीमती नै चाहिने चाहिँ किन? त्यतिखेर प्रश्न उठेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न, तर आज म दिनभरि जेनजीका विभिन्न समूहहरूले आफ्ना माग राखेर प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा धरना दिइरहे, तर जेनजीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीले व्यवस्था गरेकी छिन्, घोर अपेक्षा गरेकी छिन्। जेनजीहरूलाई प्रधानमन्त्रीले गन्दै गनिनन् र प्रधानमन्त्रीले जेनजीहरूको माग समेत सुनिनन्। आज म जेनजीहरूमाथि प्रधानमन्त्रीबाट भएको धोकाको बारेमा इतिवृत्तान्त बताउन चाहन्छु। जेनजीहरूले भनेका छन्, हामीलाई प्रधानमन्त्रीले धोका दिनुभयो। साँच्चीकै कसरी धोका दिनुभयो प्रधानमन्त्रीले? प्रधानमन्त्रीले चुनाव गराउनुपर्छ, जनताको चाहना हो निर्वाचन, शान्ति सुरक्षा अमन चैन, भ्रष्टाचारलाई कारवाही। प्रधानमन्त्रीज्यू, तपाईँ प्रधानमन्त्री हुनु अघि तपाईँले भनेका कुरा धेरै छन्, म त्यतातिर जान चाहन्न। सबैले भन्छन् हाम्रो देशमा पहिलो महिला प्रधानमन्त्री, पहिलो महिला प्रधान न्यायाधीश प्रधानमन्त्री बन्दाखेरि जनता खुसी थिए, धेरै राम्रो काम हुन्छ देशमा, भ्रष्टाचारलाई कारवाही हुन्छ, सुशासन जनताले पाउँछन् भन्ने कुरामा। तर दिनभरि जेनजीहरूले चिच्याई चिच्याई आफ्नो माग राख्दा पनि प्रधानमन्त्री किन सुनिनन्? हेर्नुहोस्, आज बाहिर धरनामा बसिरहेका जेनजी अभियन्ताहरूलाई प्रधानमन्त्रीले नभेटी सिंहदरबारबाट बाहिरिनु भयो। किन? उहाँ निस्केर खुरुखुरु आफ्नो बाटो लाग्नुभयो। आज दिनभरि जेनजीहरू प्रधानमन्त्रीलाई भेट्न खोजेका थिए। प्रधानमन्त्रीसँग समय मिलाउन खोज्दा प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले किन मोबाइल अफ गर्नुभयो? के कारणले स्विच अफ गरेर बस्नुभयो? जेनजीहरूले पठाएको म्यासेजको समेत जवाफ दिएनन्। आखिरी सरकारले गर्न खोजेको के हो? जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बन्नुभएका सुशीला कार्कीले आज किन यसरी जेनजीहरूको माग पुरा गर्न चाहनु भएन, जेनजीहरूलाई भेट्न चाहनु भएन र प्रधानमन्त्री जेनजीहरूसँग किन रुष्ट हुनुभयो? त्यसैले आज जेनजीहरू दुखी छन्, आक्रोशित छन्, सरकारकै विकल्प खोज्नुपर्छ भन्ने समेत कुरा गर्न थाले जेनजीहरूले। किन? म अहिले भन्छु, सरकारको विकल्प नखोजौँ, सरकारलाई हामीले दबाब दिउँ, राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ। किन भन्दाखेरि सरकार परिवर्तन गरेर समस्याको समाधान हुँदैन। तर जेनजीहरू भन्न थालिसके सरकारले जनताको चाहना अनुसार काम गरेन। जेनजीहरू भन्न थालिसके प्रधानमन्त्रीले अब काम नगर्ने हो भने राजीनामा दिनुपर्छ भनेर जेनजीहरूकै माग। तर अहिले सबै शक्ति एक हुनुपर्छ। देशमा सङ्कट छ र प्रधानमन्त्रीले मुलुकलाई चुनावमा लिएर जानै पर्छ। प्रधानमन्त्रीको सचिवालयमा आफन्त र नातेदारलाई नियुक्ति दिन थालियो, फेरि यो देशमा नातावाद कृपावाद मौलाउन थाल्यो। जेनजी आन्दोलनले जुन शैली र प्रवृत्तिको विरोधमा आन्दोलन गरेको थियो, अब फेरि त्यही कुरा दोहोरिन थाल्यो भन्ने जेनजीहरूको माग थियो। उनीहरू त्यसकै विरोधमा ज्ञापन पत्र बुझाउन सिंहदरबार पुगेका थिए। आज मन्त्री परिषदको बैठक पनि बसेको थियो। मन्त्री परिषदको बैठकमा आफ्नो माग पुरा होला भन्ने जेनजीहरूको अपेक्षा थियो। बैठकपछि प्रधानमन्त्रीले आफूलाई समय नदिएकोमा उनीहरू रुष्ट छन्। उनीहरूले भनेका थिए मन्त्री परिषदको बैठकपछि प्रधानमन्त्री र मन्त्रीले हाम्रो कुरा सुन्नुहुन्छ, तर त्यो आशा पनि उनीहरूको निराशामा परिणत भयो। र प्रधानमन्त्री सुशीला कार्कीले के सन्देश दिन खोजेकी हुन्? के एमाले अध्यक्ष केपी शर्मा ओलीले झैँ प्रधानमन्त्री कार्कीले पनि जेनजीलाई हेप्न थाल्नु भएको हो, हेपेकी हुन्, कमजोर ठानेकी हुन्? जनताको प्रश्न छ। तर म भन्छु, प्रधानमन्त्री बुझेको मान्छे हो। अब तपाईँ राजनीतिको भुमरीमा फसिसक्नु भएको छ प्रधानमन्त्रीज्यू। अब तपाईँले सबैलाई भेट्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ, समस्याको समाधान खोज्नै पर्छ, किनभने तपाईँ देशको कार्यकारी प्रमुख हो। अब तपाईँले अरूले के भन्छ भनेर चुप लागेर बस्न मिल्दैन। तपाईँले हरेकको कुरा सुन्नुपर्छ, देशमा तपाईँले निकास दिनुपर्छ, तपाईँले निर्वाचन गराउनु छ, यो देशको मुहार परिवर्तन गर्नु छ प्रधानमन्त्रीज्यू। त्यतातिर तपाईँ कम्मर कसेर लाग्नुहोस्, तर तपाईँसँग जेनजी रुष्ट छन्। त्यसैले आज धेरै जेनजीहरूका समूहले तपाईँको राजीनामा मागेका छन्। विगतमा पुरानो सरकारले गल्ती गर्यो, काङ्ग्रेस एमाले गठबन्धनले गल्ती गर्यो, देशमा नातावाद गर्यो, कृपावाद गर्यो, राम्रो योग्य मान्छेलाई ल्याएन, त्यहाँ भागभन्डा भयो, जनताको चाहना अनुसार काम भएन भनेर व्यापक रूपमा चाहिँ चर्चा भएन, विरोध भएन। जेनजीहरू त्यसै सडकमा आएका हुन्। काङ्ग्रेस एमाले गठबन्धनलाई जेनजीहरूले ढाले होइन, दुईटै मतको सरकारलाई। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले हाम्रो देशमा एउटा भनाइ छ, जुन जोगी आए पनि कानै चिरेको भने चाहिँ यो सरकार चाहिँ त्यस्तो नहोस्, यो सरकारले भ्रष्टाचारलाई कारबाही गरोस्, जनताको मन जितोस्। सुदन गुरुङले पनि भन्नुभएको छ सरकारले राम्रो काम गर्न सकेन, सरकारमाथि जेनजीको विश्वास घट्दै गएको हो, यसले चुनावमा कस्तो प्रभाव पार्ला, आज हामी यसबारेमा पनि विशेष चर्चा गर्नेछौँ। यसबारेमा गहिराइमा गएर हामी समीक्षा गर्नेछौँ। सरकारले आज रक्षा सचिव सुमनराज अर्याललाई मुख्य सचिवमा बढुवा गरेको छ, नियुक्ति गरेको छ। यो राम्रो काम हो सरकारको। आज जुन किसिमको मन्त्रीपरिषदको बैठकले एउटा निर्णय गर्यो, बैठकले सचिवहरूको वरीयताको दोस्रो नम्बरमा रहेका अर्याललाई 29औं मुख्य सचिव पदमा बढुवा गर्ने निर्णय गरेको हो। पहिलो नम्बर रहेका राष्ट्रिय योजना आयोगका सचिव गोगुणामणि ढवारी पनि मुख्य सचिव एकनाथ अर्यालसँगै मङ्गलबार रातिबाट अनिवार्य अवकाशमा जाने भएकोले दोस्रो नम्बरमा रहेका सचिव अर्याललाई वरीयताको आधारमा सरकारले मुख्य सचिव नियुक्त गरेको हो। उहाँ राम्रो मान्छे हो, प्रशासन क्षेत्रमा इमान्दार मान्छे हो र एकदम काबिल मान्छे हो। नेपालको प्रशासनिक क्षेत्रमा मुख्य सचिव भइसकेपछि अर्यालले महत्त्वपूर्ण सुधार गर्नु छ, कर्मचारी तन्त्रलाई जनमुखी बनाउनु छ, सक्षम बनाउनु छ, कर्मचारी तन्त्रमा भएका विकृति विसङ्गतिहरूलाई हटाउनु छ, कर्मचारी तन्त्रको मनोबल उच्च पार्नु छ। राम्रा योग्य सक्षम मान्छे पनि छन् कर्मचारी तन्त्रमा, अनि भ्रष्टाचारीहरू पनि छन्। त्यसैले देशले फेरि पनि एकजना राम्रो प्रशासक मुख्य सचिव पाएको छ, असल व्यक्ति पाएको छ। उहाँलाई हामी बधाई र सफलताको शुभकामना दिन चाहन्छौँ। उहाँले यो देशको हरेक क्षेत्रमा सुधार्न सक्नुहोस् र आगामी दिनमा निर्वाचन गराउने दायित्व पनि अहिलेकै मुख्य सचिवको काँधमा छ। किन भन्दाखेरि मुख्य सचिव प्रशासनिक क्षेत्रको सबैभन्दा उच्च पद हो र उहाँले नेपालको प्रशासनिक क्षेत्रमा व्यापक रूपमा सुधार गर्न सक्नुहुन्छ। आज हामी नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छौँ। नेपाली कङ्ग्रेस पार्टीमा समस्या छ, द्वन्द्व छ। शेरबहादुर देउवा सक्रिय हुनुभयो, फेरि काङ्ग्रेसमा शेरबहादुर देउवाले नै आगामी निर्वाचनमा फागुन 21 को निर्वाचनमा टिकट वितरण गर्ने अधिकार पाउनु भएको छ। टिकटमा उहाँकै हस्ताक्षर हुने भएको छ। आज काङ्ग्रेसका महामन्त्री गगन थापाले शेरबहादुर देउवाको विरोध गर्नुभएको छ र भन्नुभएको छ उहाँले वितरण गरेको टिकटमा हामी चुनावमा भाग लिँदैनौँ, चुनावमा जाँदैनौँ। अब के हुन्छ त? काङ्ग्रेस पार्टीभित्र शेरबहादुर देउवाले हस्ताक्षर गरेर दिएको टिकटमा काङ्ग्रेसका महामन्त्री गगन थापा, विश्वप्रकाश शर्माले चुनाव नलड्ने। काङ्ग्रेसको अवस्था देख्नुभयो देशमा। अब शेरबहादुर देउवालाई हटाउन सक्नुहुन्छ गगन थापाहरूले विशेष महाधिवेशन मार्फत? उहाँहरूले के गर्न सक्नुहुन्छ? यसबारेमा आज हामी विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले अहिले सबैको ध्यान छ अब निर्वाचनतिर। एमाले भोलि निर्वाचन आयोगमा गएर पार्टी दर्ता गराउनु छ। आज निर्वाचन आयोगमा धेरै पार्टी दर्ता भएका छन्। जनादेश पार्टी पनि दर्ता भएको छ निर्वाचन आयोगमा, चुनावको लागि पनि दर्ता भएको छ। अब नयाँ दलहरू कति आए, नयाँ दलहरूको भूमिका के हुन्छ, नयाँ दलले के गर्छन्? राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि समस्या देखिएको छ। अब के होला? के बालेन शाह, सोनिन वाग्ले, गगन थापा, कुलमान घिसिङ मिलेर नयाँ पार्टी खोल्न लागेका हुन्? त्यो सम्भव छ? काङ्ग्रेसमा गगन थापाको भूमिका यदि प्रभावकारी भएन भने, गगन थापाले विशेष महाधिवेशन गराएर नेतृत्व हस्तान्तरण गर्न सक्नु भएन, आफू नेतृत्वमा पुग्न सक्नु भएन भने, उहाँ पार्टीको सभापति बन्न सक्नु भएन भने उहाँले काङ्ग्रेस फुटाएर सबै युवाहरूलाई एक बनाएर अनि चुनावमा गठबन्धन गरेर जाने सम्भावना छ कि छैन, यसबारेमा पनि व्यापक चर्चा छ राष्ट्रिय राजनीतिमा। अब के हुन्छ यसबारे हामी विशेष बहस गर्नेछौँ र हामी भन्नेछौँ देशलाई निकास चाहिएको छ। देशलाई आज निर्वाचनको माध्यमबाट निकास दिनु छ। सबै शक्ति एक हुनु छ। सबै शक्तिको बिचमा एकता, सहमति र सहकार्य आजको आवश्यकता हो। अब काङ्ग्रेस फुट्ला, एमाले फुट्ला अथवा नेपाली कम्युनिस्ट पार्टीको अवस्था के होला, हामी विशेष चर्चा गर्न चाहन्छौँ। र निर्वाचनको माहौल देशमा सिर्जना गर्नै पर्छ, दलहरू गम्भीर हुनै पर्छ, निर्वाचनको विकल्प छैन, देश बनाउन हामी लाग्नै पर्छ। म जाँदा जाँदै त्यसैले आज भारतका पूर्व प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले भन्नुभएको थियो, संवाद र विश्वास बिना सरकार र जनता बीचको सम्बन्ध बलियो हुन सक्दैन। जनता नै देशका मालिक हुन्, नेताहरू तिनीहरूको सेवक मात्र हुन्। आज सरकार र जनता बीच विश्वासको वातावरण बन्न सकेको छैन। सरकार र जनता बीच संवाद र सहकार्य अनिवार्य आवश्यकता छ। सबै मिलेर जानुपर्छ। आजको कार्यक्रमको सन्देश त्यही हो, मेलमिलाप, एकता र सहमति, देशको सङ्कटको समाधान सबै मिलेर गरौँ। म केही समयको विश्रामपछि आउँछु।